हामीले सम्मानित गरेका छौँ। नारायण गुरुजी जीवित इतिहास हुनुहुन्छ, धरोहर हुनुहुन्छ, साहित्यिक लगायत जुन सम्मान गरेका छौँ कृष्णसेनको नामबाट स्थापित पुरस्कारबाट असाध्यै उपयुक्त प्रशंसनीय काम गरेका छौँ। अर्का प्रतिभा केयर पीडितजी हुनुहुन्छ, आदरणीय र प्रेरक व्यक्तित्व हुनुहुन्छ। कृष्णसेनजीसँग जोडिएका मेरा स्मृतिहरू धेरै छन्। त्यो विषयमा अहिले चर्चा गर्दाखेरि धेरै लामो हुन्छ भन्ने मलाई लाग्छ। 35 सालदेखि कृष्णसेनसँग मेरो सम्बन्धको सुरुवात भएको। त्योभन्दा पहिले उहाँको र मेरो बिचमा पत्रको आदान प्रदान हुन्थ्यो। दाङबाट युगमोद पत्रिका निस्कन थालेपछि मैले पनि त्यसमा कविता लेख्थेँ, उहाँका कविताहरू पनि छापिन्थ्यो। उहाँ कोइलावासमा बस्नुहुन्थ्यो, उहाँले मलाई पत्र लेख्नुहुन्थ्यो, मैले उहाँलाई पत्र लेख्थेँ। हाम्रो भेट जेलमा मात्रै भयो। 35-36 सालको आन्दोलनको बारे हामी जान्दछौँ। दाङमा आन्दोलनको सुरुवात 36 सालमा भएको हो। काठमाडौँमा आन्दोलनको आरम्भ 35 सालमा भयो, तर दाङमा अलिकति पछि आन्दोलनको आरम्भ भयो। त्यो आन्दोलनमा सेनजी देउखरीमा सक्रिय रह्यो। देउखरीमा उहाँले विद्यार्थीहरूको, युवाहरूको आन्दोलनको अगुवाई गर्नुभयो। उहाँ त्यहाँबाट पक्रिएर घोराई कारागारमा ल्याइनु भयो। हामी यहाँ सक्रिय थियौँ, घोराईमा हामीलाई यहाँ पक्रियो र जेलमा राखियो। त्यही जेलमा सेनजी र मेरो पहिलो साक्षात्कार भयो। त्यही हामीले आगामी दिनमा आफूलाई कसरी लिएर जाने भन्ने विषयमा छलफल पनि गऱ्यौँ। उहाँ कोइलावासमा जागिर खानुहुन्थ्यो सालटेडीमा। उहाँको घरको आर्थिक स्थिति कमजोर थियो र सालटेडीमा जागिर खाने क्रममा उहाँले पुलको काम पनि गर्नुभएको थियो। त्यसबेला पार्टी हेडक्वार्टर गोरखपुरमा थियो। गोरखपुरबाट सामग्रीहरू दाङ लिएर आउने, यहाँका कतिपय आवश्यक सामग्रीहरू यहाँबाट हेडक्वार्टरमा पुर्याउने काम उहाँ कोइलावासमा बसिकन गर्नुहुन्थ्यो। र जागिर छोड्ने कि के गर्ने भन्ने विषयमा छलफल हुने बेलामा मैले उहाँलाई पहिले गरेको आग्रह, तपाईँ जागिर छोडिकन घर कसरी चलाउनुहुन्छ भन्ने थियो। तर उहाँलाई जागिर खान पटक्कै मन थिएन। म जागिर खान्न, मलाई केही गर्ने इच्छा छ भनिकन भन्नुहुन्थ्यो। अन्तत त्यसो हो भने ठिक छ, जागिर छोड्ने र पढ्ने भन्ने निष्कर्षमा हामी पुग्यौँ। उहाँ जागिर छोडिकन महेन्द्र क्याम्पसमा बिएमा भर्ना हुनुभयो र करिब करिब हाम्रो सम्बन्ध अलि नजिकको सम्बन्ध झन्डै झन्डै 2 दशक जति रह्यो। 52 सालमा माओवादी छोडिकन म एमालेमा प्रवेश गरेँ। त्यसपछि उहाँ जम्मा जम्मी 6 वर्ष बाँच्नुभयो। 59 सालमा उहाँलाई मारियो। तर त्यो 6 वर्षको बिचमा पनि बेला बखत मेरो भेट भएको छ। सिराहा जेलमा उहाँ बस्ने बेलामा म पूर्व गएको थिएँ पन्छी लेखक सङ्घको कार्यक्रममा, फर्केर आउने बेलामा जेलमा भेटिकन अलिकति लामै उहाँसँग कुराकानी गरिकन म फर्किएको थिएँ। पछि पनि उहाँसँग बेला बखत भेटघाट भएको थियो। त सेनजीसँगको लामो सङ्गतमा सेनजीका केही महत्त्वपूर्ण गुणहरूको प्रभाव अहिले जो पर्यो ममा त्यो अहिले पनि छँदैछ। सेनजीलाई धेरै मान्छेले सम्झनु र आदर गर्नु केही खास पक्षहरू छ। सबै मान्छेलाई यत्तिकै मान्छेले सम्झिन्छन् भन्ने मलाई लाग्दैन, यत्तिकै मान्छेले आदर गर्छन् भन्ने मलाई लाग्दैन। सेनजीको सैद्धान्तिक वैचारिक पाटो मात्र होइन, सेनजीको व्यक्तिगत जीवनको जो पाटो छ त्यो पाटो पनि सेनजीप्रतिको श्रद्धाको, सेनजीप्रतिको आदरको एउटा महत्त्वपूर्ण कारण हो भन्ने लाग्छ। सेनजीको राजनैतिक पाटो आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदैछ, साहित्यिक पाटो आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदैछ, पत्रकारिताको पाटो आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदैछ, तर व्यक्तिगत रूपमा सेनजी जस्तो हुनुहुन्थ्यो त्यो पाटो पनि सेनजीलाई सम्झनुको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। त्यसअनुसार बाँचिरहेछ कि छैन, व्यक्तिले जे लेख्छ त्यसअनुसार बाँचिरहेछ छैन। व्यक्तिले जुन आस्था र आदर्शको कुरा गर्छ उसको वैयक्तिक जिन्दगी त्यस्तो छ कि छैन वा त्यहाँ विरोधाभासहरू छन्। यो कोणबाट हेऱ्यो भने सेनजीको जीवन असाध्यै कम विरोधाभासहरू भएको जीवन। मान्छे हुन्थ्यो भने साल ट्रेडिङको छँदा खाँदाको जागिर छोडिकन देशको जनताको मुक्तिका निम्ति, परिवर्तनका निम्ति आन्दोलनमा होमिन आउने नै थिएन। त्यो असाध्यै राम्रो जागिर थियो। उहाँले 10 वर्ष जागिर खाइदिएको भए आर्थिक रूपमा उहाँको कायापलट हुन्थ्यो। साल ट्रेडिङ जस्ता संस्थामा जागिर खाइकन मान्छेहरू आर्थिक रूपले बेग्लै जिन्दगी बाँचेको मैले देखि नै रहेको छु। हाम्रै प्रोग्रेसिभ साथीहरू हुनुहुन्छ, घरको आर्थिक स्थिति चौपट छ, उहाँ जागिर छोड्न तयार हुनुभयो। मलाई सफोकेसन फिल हुन्छ अमरजी, म जागिर खाएर कसरी बसौँ भन्नुहुन्थ्यो उहाँले। त्यसरी सेनजी भनेको आस्थाको, प्रतिबद्धताको सिम्बोल मात्र होइन, सेनजी भने जस्तो गर्ने व्यक्तिको सिम्बोल पनि। महासचिव र अध्यक्ष भइकन काम गर्ने बेलामा सेनजीको अभाव मलाई असाध्यै खट्क्यो, असाध्यै असाध्यै जटिल छ। हाम्रो मुभमेन्ट त्यति सजिलो छैन। तपाईँ हामी जो मुभमेन्टमा निरन्तर हेलिएर आएका छौँ, तपाईँ हामीलाई थाहा छ यो कुरा। असाध्यै जटिल छ हाम्रो मुभमेन्ट। यो जटिलताको बिचमा मलाई पटक पटक सेनजीको याद आउँथ्यो। प्रगतिशील लेखक सङ्घ संयुक्त मोर्चा सजिलो हुन्थ्यो भनेर त्यो के मानेमा भन्थ्यो भने उहाँमा रिजिडिटी पनि थियो, फ्लेक्सिबिलिटी पनि थियो। सिद्धान्तप्रति, आफ्नो पार्टीको लाइनप्रति दृढता पनि थियो, तर लचकता पनि थियो। दुईटै कुरा उहाँमा पाइन्थ्यो। या त मान्छेमा फ्लेक्सिबिलिटी बढी हुन्छ या मान्छेमा रिजिडिटी बढ्ता हुन्छ। बढ्ता रिजिडिटी भइदियो भने काम गर्नै गाह्रो हुन्छ। कुन स्थिति हो त्यो स्थितिमा कसरी जानुपर्छ भन्ने कुरालाई ख्याल गरिदिएन र रिजिडिटी मात्रै भइदियो भने त गाह्रो हुन्छ। त सेनजीको जो यो पाटो छ, यो पाटो असाध्यै महत्त्वपूर्ण छ भन्ने मेरो आफ्नो बुझाइ। व्यक्तिलाई हामीले इतिहासमा दुईटै कुरामा सम्झन्छौँ, एउटा उसले गरेको योगदान, अर्को कुरा उसले बाँचेको उदात्त जीवन, आदर्शमय जीवन, जसलाई हामीले नैतिक जीवनका रूपमा उल्लेख गर्छौँ या मूल्य वेष्टित जीवनका रूपमा उल्लेख गर्छौँ। राखौँ, सेन हिँडे जसरी हिँडौँ भनिरहँदाखेरि आज तपाईँ हाम्रो आन्दोलनभित्र जो समस्या छ त्यो समस्याबाट हामीले मन्टो बटार्नु हुन्न, त्यसलाई कुनै पनि नाममा बाइपास गर्न हुन्न। त्यस्ता कमजोरीहरूलाई रचनात्मक रूपमा उठाउनुपर्छ। फेरि म रचनात्मक शब्दमा जोड दिन्छु, अराजक ढङ्गले होइन। पार्टीभित्र बस्ने साथीहरूले पार्टीभित्र उठाउने कुरा हो, तर जो पार्टीभित्र बस्दैन ती साथीहरूले जो हाम्रो मुभमेन्टका शुभेच्छुक छन्, समर्थक छन्, उनीहरूले बाहिर कुरा गर्छन्, अखबारमा लेखेर राख्छन्, कार्यक्रममा बोल्छन्। अहिले पनि नारायण गुरुजीले त्यो कुरा भन्नुभयो, सुशीलजीले पनि अघि नै अलिकति कुराहरू राख्नुभयो र ती कुराहरूलाई हामीले सुन्न पर्छ, मनन गर्नुपर्छ र हाम्रो आन्दोलनलाई परीक्षण गरिकन अगाडि बढ्नुपर्छ। तपाईँ हामीले देखिरहेछौँ। संस्थाका साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। मलाई अलिअलि सङ्कोच पनि लाग्थ्यो, यहाँ अब 90 वर्षको मैले पनि असाध्यै आदर गर्ने नारायण गुरुजी हुनुहुन्छ, अब मेरो हातबाट के को सम्मान उहाँलाई गर्न लगाउनुहुन्छ पनि मैले भनेको थिएँ। मलाई त्यस्तो सङ्कोच पनि लाग्थ्यो, तर साथीहरूले होइन भन्नुभयो र मलाई।